कति राम्रो केटी हो क्या। ए ल एक लाइक, ल एक लाइक। ओहो साइली, साइलीलाई देख्ने बित्तिकै एउटा गीत याद आइहाल्छ क्या मलाई। सुन साइली, सुन साइली, तिम्रो दिदी हो जेठी र माइली।
जहिले त्यही भनेर मर्छ, थुक्क मुर्दा।
नरिसाउनु साइली, तिमी त मेरो मुटुको टुक्रा हो नि साइली, के खालको हो? म्युजिकमा ठुलै करियर बनाउनु लागिरहेको छु त, नरिसाउनु बेबे, यता आउनु बेबे, हल्का बात गरौँ न।
Excuse me. Oh, hello, duplicate beaten. What do you think you're doing? के गर्नु खोजेको भाइ तिमीले? सबै केटी नेहा धुपिया जस्तै हुन्छ भन्ने ठानेछौ तिमीले? Why are you this bothering this young woman? किन बोदर गरिरहेको छौ? Don't you have any manners? Manners छैन तिम्रो भाइ?
सरी है दाइ, मलाई भनेको त झ्याप टाइपको रहेछ यार, ल दाइ, मैले त चिन्दै नचिनेको क्या साइली, तिमीलाई पनि सरी ल मनैबाट है। ओ दाइ चिन्दै नचिनेको क्या, मैले त हजुरलाई त देख्दै नदेखेको ल, पुरा ह्यान्डसेक हान्नु न त दाइ, ल आउनुहोस् न त।
What is this nonsense भाइ? के गर्नु खोजेको? यस्तो बिग छ थाहा छैन? सोसियल डिस्टेन्सिङ के भाइ, सोसियल डिस्टेन्सिङ 6 फिट पर बस्नुपर्छ भन्ने थाहा छैन? यहाँ मलाई त थाहा छ, के कुर गर्न आएर?
ल त्यसो भए दाइलाई म नमस्ते दिन्छु नि त होइन, ल दाइ ल अब बसौँ न त होइन दाइ। ओहो अनि दाइ तपाईँ त जिउ चाहिँ भट्टीमा के हो? सरकारले त घरै बस्नुपर्छ भनिरहेको छ त, किन नि त तपाईँ भट्टीमा?
What do you mean? म एउटा सिभिलाइज सिटिजन हो भाइ। सरकारले भनेको कुरो सबै मान्छु। सरकारले ठिक गरेको छ। अब यो यस्तो बेलामा घरमै बस पनि भनेको छ सरकारले, तर there is one time when you can get out. त्यो भनेको इमर्जेन्सीको बेलामा के भाइ। यो भनेको त इमर्जेन्सी हो नि भाइ मेरो लागि त। यो सानोतिनो कुरो होइन नि भाइ। This is like H2O to me. यो भनेको त मेरो अक्सिजन हो भाइ। यो त मेरो ब्लड स्ट्रिममा छ नि भाइ। कुरो बुझेको खै? This is like holy water. यसले सबै प्रब्लमको हल गर्ने भएर यसलाई अल्कोहल भनेको नि भाइ। छक्का पन्जा त मैले पनि हेरेको छु नि, कस्तो नबुझेको।
हेर्नुहोस् न झ्याप दाइ, यो कोरोनाले गर्दाखेरि त मेरो सिङ्गिङ करियर नै डामाडोल भइसक्यो नि दाइ। उहाँ त्यो आर्थर गन भन्ने केटाले चाहिँ पुरा अमेरिकामा गएर आइडलमा दामी दिइसक्यो, म पनि जाउँ भनेको फेरि ठ्याक्कै त्यो बेला कोरोना आएर भिजा नै क्यान्सल भइदियो क्या दाइ, कस्तो झ्याउ भयो क्या। अब बिच बिचमा प्र्याक्टिस चाहिँ गरिराख्नु पर्ने रहेछ क्या दाइ। एउटा गीत सुनाउँछु नि त होइन, कोरोनाकै बारेमा दिन्छु कि हजुरलाई म होइन, सुन्ने हो दाइ?
ओके।
ल दाइ सुन्नु है त, एकदमै सेन्टिमेन्टल छ है दाइ यो चाहिँ, फेरि पुरा नरुनु है दाइ है। कोरोना कोरोना, ए कोरोना कोरोना, ए भाइरस कोरोना, कति दुःख दिन सक्या अब त मरन।
अति राम्रो साह्रै। This lyrics has a very good lyrics actually भाइ। मलाई चाहिँ यो कोरोनासँग खासै डर लाग्दैन भाइ। I'm like chill होइन। किन भन्नुहुन्छ भने कोरोना त मेरो घरमै छैन भाइ।
ल दाइ के भनेको, घरमा कोरोना कसलाई लाग्यो दाइ, कसलाई?
लागेको होइन कि भाइ, लागेको होइन, एकछिन, लागेको होइन। मेरो घरमा कोरोना जस्तै डरलाग्दो बुढी छ भनेर खोजेको के भाइ, खोजेको भाइले।
ए दाइ पनि लास्टै झोर कुरा गर्दैन क्या, अब कोरोनालाई पनि कहीँ बुढीसँग दाजेर हुन्छ त दाइ।
एक्चुली भाइ, let me say one thing. If you think deeply भाइ, एक अलिकति डिप, यो अलिक पुगेन, अझै डिप जानुहोस्। यतिको डिपमा if you think, त्यसरी सोच्ने हो भने चाहिँ कोरोना र बुढी भनेको उस्तै हो भाइ। अब कोरोनाले पनि हामीलाई कतै नजा, घरै बस भनेर चाहिँ भन्छ। बुढीले पनि हामीलाई घरै बस्नुहोस्, तपाईँ कोही नजानुहोस्, किन बाहिर जानु पर्यो, कता जानु पर्यो भनेर केयर केयर गरेर ठ्याक्कै पारिदिन्छ। मिल्यो एउटा कुरा होइन। कोरोनाले पनि हामीलाई सोसल डिस्टेन्सिङ राख भन्छ, 6 फिट पर बस, कसैलाई हात नमिलाउनुहोस्, अङ्कमा नगर्नुहोस्, चुम्बन नगर्नुहोस् भन्छ। त्यस्तै मेरो बुढीले पनि केटी देख्यो कि त्यसको नजिक नजानुहोस्, त्योसँग किन बोलेको, त्योसँग किन टाँसिन गएको भनेर भन्छ। भनेपछि त्यहाँ पनि कुरो मिल्यो भाइ।
वाह के दाइ, वाह, क्या डिप थिङ्किङ हो क्या दाइ तपाईँको, वाह माने क्या दाइ मैले।
एक्चुअली योभन्दा अझै डिपमा जाने हो भने नि भाइ, यो डिप है, राइट there, त्यहाँनिर डिपमा जाने हो भने चाहिँ हामीले अझै सोच्दाखेरि के हुन्छ भन्दाखेरि कोरोनाले गर्दाखेरि मान्छेको जागिर जान्छ, काम पाउँदैन, घरै बस्नु पर्यो। गर्दाखेरि त मान्छेको सेभिङ सकिन्छ भाइ, पैसा सबै फिनिस हुन्छ। त्यसरी नै हाम्रो घरको बुढीले पनि हाम्रो खल्तीमा पैसा देख्यो, सेभिङ देख्यो भने सबै सपिङ गरेर सिधाइदिन्छ भाइ। अनि कुरा त्यहाँ पनि मिल्यो। एक्चुली अझै डिपमा जाने हो भने नि भाइ, अझै यो यति डिपमा त जानुहुन्न भाइ, पक्का अलि यो डिपमा जाउँ। के भन्दाखेरि यो कोरोना भन्ने कुरालाई चाहिँ बरु हामीले आफ्नो यो रोग प्रतिरोधात्मक क्षमता, इम्युनिटी, यो इम्युनिटी सिस्टम कडा राख्यो भने यो कोरोनाबाट बाई बाई भन्न पनि सकिन्छ। तर घरको बुढीलाई त बाई बाई भन्न मिल्दैन भाइ, त्यसमा भाइ। त्यही भएर यो कोरोनाभन्दा खतरा त घरको बुढी नै रहेछ क्या भाइ। कुरो बुझ्यो नि तिमी, बिहे नै भएको छैन होला तिम्रो, के थाहा तिमीलाई?
वाह के दाइ, क्या दामी कुरा गरिदिनु भयो क्या दाइले, वाह सही हो क्या दाइ, सही। ल दाइ यही कुरामा यसो हामी हाई फाइभ हानिदिउँ न दाइ, ल।
Again, this behavior, you, what is this भाइ? कहाँ तिमी के बुझ्यो, खै के बुझ्यो? ए बाबा, do you think this is some kind of joke? तिमीलाई के यो त्यो जीवेश र रियासको फाइट जस्तो लाग्यो भाइ? खेल खेले जस्तो लाग्यो? This is very serious matter भाइ। ल अब यता सुन्नुहोस्, सबैजना अहिले हेरिराख्ने भ्युवर्सहरूलाई म बिन्ती गर्छु, घरको कोरोनालाई चाहिँ फकाउन मिल्छ, फुलाउन मिल्छ, अब केही भएन भने घोर्की पनि देखाउन मिल्छ, तर यो भाइरस कोरोनालाई चाहिँ केही गर्न मिल्दैन। अहिलेसम्म यसको औषधि पनि भ्याक्सिन पनि केही निस्केको छैन। त्यही भएर यो भाइरसलाई धेरै फैलिन नदिनलाई सोसियल डिस्टेन्सिङ राख्नुहोस्। इमर्जेन्सी, यो जस्तो इमर्जेन्सी छैन भने बाहिर नजानुहोस्, घरै बस्नुहोस्। कति जानुभयो यताउति जानुभयो भने आएर मजाले साबुन पानीले मिची मिची हात धुनुहोस्, होइन? सेनिटाइजरको युज गर्नुहोस्, मास्क पनि लाउनुहोस्। फेरि तपाईँले आफूले चाहिँ मास्क लगा भनेर भन्यो, आफूसँग चाहिँ मास्क खै भनेर भन्यो होला। I will show you this. See, म हेर्दाखेरि यो जय खान्छु भट्टीतिरै हुन्छु भनेर नभने पनि I am a very law abiding citizen. ए भाइ, घरको कोरोनाको फोन आयो जस्तो छ है भाइ। ठ्याक्कै त्यही रहेछ नि त भाइ। अब म योसँग बोल्छु है भाइ, विस मी लक है भाइ। हेलो, ओ बुढी, सरी सरी, आउँदैछु आउँदैछु, नआत्तिनु, इमर्जेन्सीले यता रोकिनु पऱ्यो कि बुढी। आइहालेँ बुढी है, म आइहालेँ, ल ल बुढी आइहालेँ म।